हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। अब चाहिँ म पार्ट 2 देखाउन गइरहेको छु है त हजुरहरूलाई। म मेमोरियल म्युजियमनिर आइपुगेको छु। यो चाहिँ लाग्छ यताबाट क्लोज होला, अर्कोपट्टिबाट चाहिँ जानुपर्छ जस्तो लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मेमोरियल म्युजियम रहेछ। यहाँभित्र छिर्नलाई के धेरै नै राम्रो पार्क रहेको छ। फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्न सक्नुहुन्छ यहाँ त भित्र त अझै कति रमणीय दृश्य। ल पानीको हेर्नु त झर्ना। ल यहाँनिर फुलहरूको गार्डन, हरियाली, शीतल छहारी पनि कति रमणीय ठाउँ छ हेर्न सक्नुहुन्छ। ल यहाँ मान्छेहरू अहिले चाहिँ इभिनिङ वाक आउने क्रम जारी छ मान्छेहरूको। के होला यस्तो सिसै सिसाको दुवैपट्टि देख्न सक्नुहुन्छ, सिसाको जस्तो वाल बाहिरबाट निस्किने ठाउँ रहेछ। स्टेज जस्तै स्टेजै रहेछ नि यहाँ त। प्रोग्राम सकिया होला सायद। यताबाट पनि जाने बाटो छ, यताबाट पनि जान सकिन्छ, बाहिर निस्किन सकिन्छ। यो चाहिँ जस प्रोग्रामहरू हुने ठाउँ रहेछ। स्टेज रेडी हुँदै होला। ए दर्शकहरू बस्ने ठाउँ रहेछ। जहाँसम्म लाग्छ आज फ्राइडे भएको कारणले प्रोग्राम सकियो होला, स्टेज प्रोग्राम थियो होला केही। अहिले मान्छेहरू देखिन्न यहाँनिर, सबै निकाल्ने क्रममा। कस्टमर स्टेज हेर्नु त। अन्डरग्राउन्ड रोड क्रस गर्दै यता पनि पानीको चाहिँ एकदम झर्नाहरू साउन्ड सुनिरहेको छ। जहाँसम्म लाग्छ रमाइलो लाग्छ होला, रमाइलो हुनेछ, देख्न सक्नुहुन्छ। ल म म्युजियम जस्तै राखेको रहेछ हेर्नु त। मान्छेहरू भिजिटरहरू। ल कुवेत टावर, लाइब्रेसन टावर, यो पानी ट्याङ्की, यो तपाईँको रह्यो हाम्रा बिल्डिङ। ल त्यो दामी देख। मिनिचर अफ ओल्ड कुवेत, पुरानो कुवेतको घरहरू चाहिँ यस्तो डिजाइनमा र यस्तो सानो भयो भने चिटिक्क पुरानो जमानाको ढोका, घरको ढोकाहरू चाहिँ यस्तो खालको हुने रहेछ ओरिजिनल। फुलहरूको मगमग बास्ना आइरहेछ यहाँ चाहिँ, वरिपरि देख्नुहुन्छ फुलहरू र मानिसहरूको पनि भिडभाड त्यस्तै छ बेलुकाको समयमा। पिक्चर अफ ओल्ड कुवेतभित्र म चाहिँ प्रवेश गर्दैछु। हेरौँ है त पहिलाको जमानाको घरहरू यस्तो रहेछ। अहिले चाहिँ सुनसान छ, देख्न सक्नुहुन्छ। केही लाइटको व्यवस्था छ होला तर बलेको छैन। यहाँ चाहिँ जान नपाइने रहेछ जस्तो छ। यहाँ चाहिँ बन्द गरेको छ ढोका। ठ्याक्कै माटोको घर जस्तो देखेको छ ठ्याक्कै हेर्नु त। ठ्याक्कै यतापट्टि चाहिँ यो घरको अगाडिपट्टि ठ्याक्कै कुवेत सिटी रहेको छ र कुवेत सिटीको पछाडि ठ्याक्कै यो सेत पार्क र म्युजियम तपाईँ देख्न सक्नुहुन्छ। चन्द्रमा पनि उदाइरहेछ। अल मास्कप गेट हेर्न सक्नुहुन्छ, पुरानो घरहरू, दरबार होला सायद जहाँसम्म लाग्छ। यसरी वालले घेरेको हुने रहेछ घरको वरिपरि। अमेरिकन हस्पिटल हेर्न सक्नुहुन्छ तपाईँहरू, अमेरिकन हस्पिटल। पछाडिपट्टि चाहिँ समुद्रको भागलाई देखाउन खोजे होला। पर देख्न सक्नुहुन्छ बोर्डहरू पनि छ। पुराना घरहरू हेर्न सक्नुहुन्छ, यस्तो हुने रहेछ। यसरी बनाएर राखेको छ यहाँनिर घरहरूलाई। त्यहाँ देख्न सक्नुहुन्छ मस्जिद, ओल्ड म्युनिसिपालिटी अरे, नगरपालिका त होला नि। सक्नुहुन्छ।
ओल्ड सुक कबिर मस्के। कति ठुलो छ हेर्नु त, सक्नुहुन्छ तपाईँहरू। हमदान मस्के सन हाउस हेर्न सक्नुहुन्छ, Dixon house, former ministry of health house है। ल हेर्न सक्नुहुन्छ, निकै ठुलो कम्पाउन्डमा बनेको रहेछ। पहिलाको पुरानो बिल्डिङ भन्नु कि अहिलेको बिल्डिङ भन्ने, सबै म्युजियम बनाएर राखेको छ सजाएर, दरबारै जस्तो छ। पार्किङमा पनि पानी चाहिँ यसरी झरिरहेछ ल हेर्नु। घुम्दा घुम्दै साँझ परिसकेको छ र अँध्यारो सँगसँगै बिजुलीहरू बत्तीहरू पनि झलमल्ल छ र तपाईँ देख्नुहुन्छ कुवेत सिटी कति राम्रो झलमल्ल बत्ती बलिरहेछ। ल सर, कति रमणीय छ। ल रातिको दृश्य झनै रमाइलो। भिडम्बाट त्यस्तै छ साँझको पखमा। ल हेर्न सक्नुहुन्छ कति रमाइलो ठाउँहरू। अझै पनि मैले सकेको रहेछ, धेरै नै लामो एरिया रहेछ। घुम्नलाई चाहिँ एकदम रमाइलो रहेछ, बस्न शान्त वातावरण। पिपलको बोट पनि रहेछ हौ, पिपल पात। ल यदि कसैलाई पिपल चाहियो भने पिपलको पात लिनलाई आयो भने रहेछ यहाँले। पार्क चाहिँ निकै नै ठुलो रहेछ। आज घुमिसकिएन जहाँसम्म लाग्छ, अब नेक्स्ट टाइम पनि आउनु पर्ला जस्तो छ। अब साँझ पनि परिसक्यो। ल तपाईँहरू हेर्न सक्नुहुन्छ लाइभ वाटर डान्स पार्कभित्र। वा ब्युटिफुल, बिरलै देख्न पाइन्छ। I'm so lucky today. ल जस गेस गरेको थिएँ वाटर डान्स चाहिँ पक्कै हुन्छ होला जस्तो लागेको थियो, हेर्दा हो रहेछ। मान्छेहरू ल वाटर डान्सको लागि ल मान्छेहरू हेर्न सक्नुहुन्छ कति मान्छेहरू। ल ब्युटिफुल प्लेस, धेरै नै राम्रो। ल कति मान्छेहरूले हेर्नलाई हेर्नु त वाटर डान्स हुने। वाटर डान्स हेर्नको लागि चाहिँ सबैजना चाहिँ यहाँ कुरेर बसेको छन् निकै समयदेखि लिएर। ल हेर्न सक्नुहुन्छ।
You so much. कति राम्रो हो भित्र यहाँ सबै खजुरको रुखै रुख रहेछ। यहाँ त पार्क हेर्न सक्नुहुन्छ, कति रमाइलो। ल यहाँ त फिल्म सुटिङ गर्ने ठाउँ जस्तो पो। तपाईँहरू हेर्न सक्नुहुन्छ पानीको फोहरा कति दामी। ल यहाँनिर यसो हेर्छ, माथि ढुङ्गा राखेर पानीको फोहरा एकदम मजाले पावरफुलमा कति राम्रो देखाएको छ। अब यहाँबाट निस्किनुपर्छ टनेल हुँदै। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अघि उतापट्टिबाट फर्केर गएको थियौँ, अब आज यताबाट फर्केर जानुपर्छ टनेल रोड क्रस हुँदै। ल अब चाहिँ रुम जाने तर्खरमा निस्किनलाई धेरै पर पुग्नुपर्छ हौ, टाढो छ बाटो त लामो छ उताबाट। ल तपाईँहरू देख्न सक्नुहुन्छ। हरियाली नै हरियाली छ, तर अहिले जाडो मौसम भएर होला चिसो चिसो पनि भइरहेछ। ज्याकेट पनि ल्याइएन। ल हेर्न सक्नुहुन्छ यहाँनिर रातिको समयमा पनि यति मान्छेको चहलपहल आउने क्रम जारी छ र जाने क्रम जारी छ। 1990, 1990 साल 8 महिना 2 गते कुवेत एयरवेज प्लेन सक्नुहुन्छ। चाहिँ देख्न सक्नुहुन्छ कुवेतको मेमोरियल म्युजियम रहेछ। मलाई जहाँसम्म लाग्छ 1990को लडाइँमा को बारेमा चाहिँ यो यस पार्कभित्र अन्डरग्राउन्ड पार्किङ छ र पार्किङमा पनि यसरी पानीको धारा बनाएर। अब चाहिँ धेरै घुमियो, धेरै घुमेर पनि सकिएन पुरै एरिया घुम्नलाई। अब फेरि अर्को नेक्स्ट टाइम आउनु पर्ला। अब चाहिँ फर्किनुपर्छ, रात पनि छिटिँदै गएको छ। फाइनली अब पार्क घुमिसकियो, घुमेर अब गेटबाट बाहिर पनि निस्किँदै हो। अब चाहिँ बस चढेर जानुपर्छ रुमतिर। बाहिरबाट हेर्दाखेरि यो पार्क कति ठुलो देखिन्छ यहीँदेखि, ल कति लामो क्षेत्रफलमा रहेको रहेछ त। बस चढ्नलाई परै पुग्नु पर्ने भयो, अब लाइन चढेर सालमियातर्फ जानुपर्ने बेला भयो। बस स्टप पनि परै पुग्नु रहेछ। ल है, 999 बस आइपुगेछ। अब सालमियातिर प्रस्थान हुनुपर्छ। Thank you. यात्रा जारी बसमा जाँदै केही झऱ्यो, बसबाट आइपुग्यो सालमिया। घुमियो पार्कमा, खाजा पनि खानु पर्ला जस्तो अब भोक लागिरहेछ। खाजा भन्दा नि अब सिधै डिनर खाना खानु पर्ला। अब फेरि भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ। 750 वाला चिकन बिरयानी खानु पर्ला जस्तो छ। रेस्टुरेन्टभित्र प्रवेश। होइन बिरयानी, ल 750 वाला बिरयानी खाइदिउँ।
धेरै दिनपछि, बहुत दिन बाद ओपन हुआ।
वो बर्थडे के पेपर का प्रॉब्लम है।
अच्छा।
अभी रेडी है पूरा।
अभी ठीक है ना? वही त। साह्रै नै भोक लागेको छ यहाँनिर। टेस्टी छ, राम्रो छ, स्वास्थ्य भयो। एउटा चिकन, एउटा ग्रेभी, सलाद पनि एकदम राम्रै छ, टेस्टी छ। ओके। भित्र पाराभित्र खाजा त खाइएन, खाजा खान पाइएन, घुम्दै ठिक्क भयो। यहाँ आएर चाहिँ
والله
Thank you so much. Hello everyone, फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला? आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला मेरो भिडियो। कृपया भिडियोलाई हेरेर यसो लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई अरू पनि भिडियोहरू म अपलोड गर्दै जानेछु, देखाउँदै जानेछु, नयाँ ठाउँहरूको भिजिट गराउँदै जानेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Thank you so much everyone.